हेर्नुहोस् मालपानी कति छ, हेर्नुहोस् त, यस्तो खतरनाक खालको ड्रोन। Good morning everyone. 5 भइसकेको छ, म बिहान उठिसकेको छु। हेर्नुहोस् टाइम नै मन लागिरहेको थिएन। अब उठेर खानासाना खान्छु अनि अब टाप कस्छु यार, आँखा निन्द्रो खुलेको छैन। सुरुमा चाहिँ 10 पुसअप हान्छु, त्यसपछि खाना खान्छु, यहाँबाट निस्किन्छु। भात तताइसकेँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। थोरै थोरै गरेर बढाउनु पर्ला भनेको छु, अल्छी लागिरहेको मलाई। भात पनि खाएँ, अब दुध खान्छु। दुधको डेट भ्याइन लगाएर यहाँ हैरान भएको यार, खाना खाँदा झ्याउ लाग्छ यार दुध खानु फेरि। अब दुध खाइयो भने चाहिँ गाडी चाहिँ 5:33मा आउँदो रहेछ। अनि हेरेको थिएँ टाइम, अनि गाडी आउने बित्तिकै फारो तुरुन्तै गाडी पहिलो गाडीमा चाहिँ म यहाँबाट हिँडिहाल्छु। दुधै सेलाएन साथीहरू, यो अब फ्रिजमा राख्नु पऱ्यो कि दुध, आइसमा राखेपछि सेलाउँछ चाँडो। ए यहाँ अङ्गुर पनि रहेछ त यार। घाम झुल्किन लागेको अवस्था छ साथीहरू। म चाहिँ अब गाडी चढ्ने ठाउँमा आइपुग्न लागेको छु। गाडी अब एकछिनमा आउँछ, अनि गाडी चढ्छु अनि जान्छु यहाँबाट चाहिँ। यहाँबाट ट्रेन, मेट्रो ट्रेन चढ्ने ठाउँमा जान्छु। मेट्रो ट्रेनबाट चाहिँ अनि फेरि थेगुयाकमा जान्छु, त्यहाँबाट अर्को ट्रेन चढेर जान्छु। म चाहिँ गाडी कुर्ने ठाउँमा आएर बसिरहेको छु। अब आउँछ एकछिनमा। घाम अझै झुल्केको छैन किनभने भर्खरै 5:30 बजेको छ।
다산 주공아파트 건너입니다. 다음 정류장 포촌리 1입니다. 다음 정류장은 포촌 1입니다.
म चाहिँ ट्रेन चढ्ने ठाउँमा आइपुगेको छु, मेट्रो ट्रेन। साथीहरू, कोही मान्छे छैन नि त, बिहान बिहान भएर होला, पुरै खाली छ, पुरै खाली छ त्यहाँ साथीहरू।
환승입니다.
यस्तो हुन्छ कि यहाँ चाहिँ तपाईँले कार्ड छ भने तपाईँसँग बस चढ्नुभयो भने यहाँ ट्रेन चढ्नुको लागि फ्रीमा हो क्या। त्यही पैसाले ट्रेन चढ्न पाइन्छ। जति तपाईँको आधी घन्टासम्म गाडीबाट निस्केपछि दुई तिनवटासम्म त्यो फ्रीमा चढ्न पाइन्छ क्या। त्यस कारण चाहिँ क्यास चाहिँ हाल्न हुँदैन, त्यही भएर कार्ड चाहिँ बनाउनु पर्छ। बस कार्ड भएपछि सजिलो हुन्छ। यस्तो यो अन्डरग्राउन्डमा यस्तो खतरा चिज बनाएको छ कि यो पुरा अन्डरग्राउन्ड हो। म अहिले गइरहेको चाहिँ जमिन मुनि नै हो, पुरै तलै तल। यसरी चाहिँ विकास गरेको छ नेपालमा पनि। अब मेट्रो रेलको योजना गराइरहेको छ अरे। अब चाँडै नै 5-10 वर्षमा चाहिँ यस्तै होला नेपालमा पनि, आशा गरौँ। टिकट काटिसक्यो साथीहरू, राखिदिएको छ माथि टाइम। आधी घन्टाभन्दा बढी कुर्न पर्ने भयो, ठिकै छ। म चाहिँ 9 बजीतिर बुसानमा पुग्छु, अनि बुसान पुगेर चाहिँ इमिग्रेसन गएर कार्ड ल्याउनु पर्ने छ। कार्ड ल्याएर फेरि फर्किनु पर्ने छ। यही ठाउँमा आएर यहाँको वडा कार्यालयमा गएर एउटा काम गर्नुपर्ने छ, छापलाई प्रमाणीकरण गर्नु छ, धेरै काम छ। एड्रेस चेन्ज गरेको पनि चेन्ज गर्नु छ। ल्याङ हुनेवाला छ आज। यो बाटो यति धेरै हिँड्यो कि यो बाटो पुरै कण्ठ छ कि कताबाट चढ्यो भने कहाँ जान्छ भनेर हेर्नै पर्दैन लाइनहरू। गुलाबको बगैँचा छ पुरै। ट्रेनको लाइन हो यो। कोही मान्छेका मान्छे नै छैन। मान्छे नभए पनि क्यार नि, एक्लै भए पनि आइया। कस्तो दामी गुलाब। कोरियाले त हरेक कुराहरू सोचेर गर्छ क्या। अब नेपालमा यस्तो गुलाबहरू लगाइदिए भए ठाउँ ठाउँमा के जान्थ्यो र? अनि गुलाब लगाइदियो नि त हो नि, मान्छेले हेर्छ, रमाइलो मान्छ। नेपालमा यस्तो भइदिए भए टिपेर पुरै भ्याउँथ्यो। अब हेर्नु न, एउटा कसैले टिपे छैन कि, यस्तो राम्रो छ कि गुलाब, हेर्नुहोस्, पुरै झकी झकाउ छ। म के भन्छु भने नेपालमा भएका ठाउँ ठाउँहरूमा हुन्छ नि, खाली ठाउँहरूमा हुन्छ नि, रोडका छेउछेउमा अनि झारहरू उम्रिनभन्दा फुलहरू उम्रिँदा ठिक हुन्छ नि। त्यही कारणले सरकारले यसमा अलिकति ध्यान आकर्षण गरोस् भन्न चाहन्छु। यो भिडियो हुन त कसैले हेर्दैनन्, त्यही पनि अलिअलि भन्न त पाइयो नि। ट्रेन आइपुग्यो। ट्रेन यहाँबाट हिँड्छ। सहयोग गरिदिनु पर्यो।
두고 내리시는 소지품이 없도록 보관소와 좌석 주변을 다시 한번 살펴주시기 바랍니다.
यो त म हो।
오늘도 한국철도를
Busan आइपुगेछु साथीहरू, लगभग 1 घन्टा 40 मिनटमा आइपुग्यो। खतरा हेर्नु तपाईँ पछाडि बुसान याक एकदम ठुलो यो चाहिँ स्टेसन चाहिँ यति धेरै बाटो छ कि कुरै छोडिदिनुहोस्। अब म चाहिँ अलिकति 10 मिनट जति हिँडेर जानुपर्ने ठाउँ छ इमिग्रेसन, अनि हिँडेर जाँदैछु है साथीहरू। गाडीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रातिमा हेर्न यस्तो रमाइलो हुन्छ, फुलहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू, कस्तो दामी बनायो। बुसानमा चाहिँ बस टुर भनेर खतरा खालको बसहरू हुँदो रहेछ। यो चढाउन चाहिँ भुलियो बाबा मम्मीहरूलाई चाहिँ, अरू सबै घुमियो यतातिर चाहिँ। उता सौलतिर चाहिँ गइएन, अलि टाढा भएर। अर्कोचोटि सौलतिर पनि आउनुभयो भने चाहिँ घुम्न गइन्छ। फाइनली साथीहरू कार्ड लिएर आइसकेँ। अब बैङ्कमा जानुपर्छ, बैङ्कमा गएर एउटा काम गर्नु छ, कागजपत्र ल्याउनु छ कि प्रमाणीकरण गर्नुपर्छ अरे। त्यो भ्याइसकेपछि चाहिँ अनि यहाँबाट चाहिँ थेगु जान्छु। फेरि थेगु गएर चाहिँ छापलाई भेरिफिकेसन गर्नु छ, अनि त्यसपछि फेरि अनि किमे आउनु छ। हेर्नुहोस् त यस्तो खतरनाक खालको ड्रोन, यसलाई किन्न कति महँगो पर्ला। पछि चाहिँ सब ड्रोनबाटै हुन्छ क्या, यति ठुल्ठुलो ड्रोनहरू बनाएको छ चाइनाले पनि कोरियाले पनि। पछि सामान डेलिभरी, मान्छे जाने आउने सब ड्रोनबाटै हुन्छ। विकास विकास। मैले आधी घन्टामा सब काम भ्याएर फेरि थेगु जाँदैछु। बैङ्कको काम पनि भ्याइयो, अब आनन्द भइ लागिरहेको छ। बैङ्कको काम अलिक झन्झटिलो रहेछ। अब फेरि थेगु गएर भेरिफिकेसन गर्नु छ छापलाई। हेर्नु न कस्तो राम्रो गराएको छ कि, आहा, हेर्न लायक छ, हेर्न लायक। समस्या के भइदियो साथीहरू भने एटिएम चल्दैन, अब के गर्ने यार। पैसा पनि त्यस्तो धेरै निकालेको छैन, क्यास निकालेको छैन। अब बैङ्क चाहिँ आज र भोलि चल्दैन भने बैङ्कवालाले। सर्टिफिकेट निकाल्यो भने चाहिँ गाह्रो पर्दो रहेछ। पहिल्यै सम्झेर पैसा निकाल्यो भने अलिक गाह्रो हुन्थेन होला। अब म्यानेज गरिहाल्छु। बुसान स्टेसन टिकट काटिसके साथीहरू। अब 10:45को ट्रेन छ, 1 घन्टा जति यहाँ बस्नुपर्ने भयो। बेकार भयो जिन्दगानी। अब म ट्रेनको लाइन खोज्छु, नत्र भने फेरि अस्ति नैको जस्तो हराउने काम हुन्छ। कम धेरै लाइन हुन्छ यसको, यहाँको चढ्नै गाह्रो हुन्छ क्या साथीहरू यार, लाइनै लाइन हुन्छ। 10:45को आउँछ, टिभी हेरेर बसिरहेको छु। यसको सौल जाने चाहिँ त्यही हो, आइटिआर। मेरो ट्रेन आइसकेको छ, ट्रेनमा जाँदै गरेको अवस्था छ साथीहरू। टिकट हेर्नुपर्छ फेरि, टिकटमा बस नम्बर, त्यो टिकटमा ट्रेन नम्बर दिन्छ 1006 होइन, अनि 1006को चाहिँ 4 हो कि खोज्नुपर्छ हजुर। अब यहाँ चाहिँ 4 छ होइन, त्यो 4मा चाहिँ चढ्नुपर्छ हामी होइन। त्यसपछि 4 यहाँ लेखेको छ होइन, त्यसरी चाहिँ जान सकिन्छ। यसरी ढोका खोलेर सिट नम्बर यहाँ छ 9D, 9 खोज्न पऱ्यो होइन, 8 9D, जहिले उल्टोमा पर्छ मेरो चाहिँ।
खतरा खालको भिआइपी टाइपको छ। चिल पारामा अब जाँदैछु साथीहरू। यसरी चाहिँ खोज्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। पहिला यो ट्रेन नम्बर हेर्ने, अनि बाहिर चाहिँ डिस्प्लेमा चाहिँ दिन्छ कति लाइन नम्बर लाइनमा जानुपर्छ भनेर, त्यही अनुसार चाहिँ कुरेर बस्नुपर्छ है त। सिधै एकैचोटि पहिला आउँदैन। म चाहिँ थेगुमा आइपुगेँ, थेगु। अब यहाँबाट चाहिँ ट्रेन चढेर, मेट्रो ट्रेन चढेर चाहिँ म आफ्नो ठाउँमा उता जान्छु। मेट्रो रेल चढेर आएर फेरि बसमा चढिसकेको छु साथीहरू। यहाँबाट चाहिँ अब 15 मिनट जति लाग्छ कार्यालय जानको लागि। साथीहरू, गाडीबाट भर्खरै झरेँ। अब चाहिँ वडा कार्यालयमा जाँदैछु। वडा कार्यालयमा गएर काम गर्नु छ। त्यो कार्डमा चाहिँ छाप, एड्रेस चेन्ज गर्नु छ र छापको चाहिँ सर्टिफिकेट चाहिन्छ अरे। सर्टिफिकेट लिन जाँदैछु साथीहरू। यहाँ चर्च देख्न सक्नुहुन्छ तपाईँहरू, हाम्रो खोरिङ्गुको खतरा खालको वडा कार्यालय छ यहाँ, देख्न सक्नुहुन्छ। अब चाहिँ म भित्र जाँदैछु। सकभर काम चाँडै होला। यहाँबाट काम भ्याइने बित्तिकै चाहिँ म किमे जान्छु। पहिला गुफोयाक गएर अनि त्यहाँबाट किमे जान्छु। किमेमा पनि कागजहरू सङ्कलन गर्नु छ साथीहरू। त्यहाँदेखि कोरियन झन्डा पनि टङ्गाएको छ। साथीहरू, चिल पारामा एकछिनमा काम भ्याइयो यार। के होला के होला जस्तो लाग्थ्यो। अब आफ्नै गाउँ घरमा त यार त्यो भित्रको अफिसी कागजपत्रहरू थाहा हुँदैन भनेपछि यो कोरिया जस्तो ठाउँमा के होला के होला जस्तो लागिहाल्ने त। अनि सब काम भ्याएर अब चाहिँ म फेरि यहाँबाट टक चट्ट लाएर गुफो जान्छु। गुफो गएर यहाँ अब मस्त केही खानु पर्यो, भोक लागिरह, बिहानै खाएको, 5 बजे खाएको, निन्द्रा पनि लागिरह। चिल पारामा अब आज बाबुलाई भेटिन्छ, मजा आउने होला छ साथीहरू। सब काम त भ्याइयो यार, लफडा लङ्गुर के भइदियो भने एउटा कागज चाहिँ अफिसबाट माग्नु पर्दो रहेछ, यो एड्रेस चेन्ज गरिसकेपछि माग्नु पर्दो रहेछ, पहिले नत्र माग्नुहुन्थ्यो। फेरि अफिसमा गएर ओरिजिनल कपी माग्नुको लागि बाइकमा कुदकुतान जानुपर्ने वाला छ। घाम लास्टै छ यार, जिन्दगानी तर पनि छ यहाँ, गाह्रो छ। बिरालो देख्ने बित्तिकै म्याउ म्याउ गर्न मन लाग्छ। अब चाहिँ यहाँबाट स्कुटी लगेर कम्पनीमा जानु छ क्या। ट्याक्सीमा किन त्यसै दुई मान फाल्ने, 2000 जान्छ, आउनु फेरि 4000 भनेर बाइकमा काम भइहाल्छ भनेर रुममा आएर चाबी लिन आइरहेको छु साथीहरू। घाम लास्टै छ यार, आज लास्टै दुःख पाइन्छ। दिमाग खराब भइगयो जिन्दगानी तर पनि छ यहाँ। बाइकमै उहीँ किमे पुग्दिउँ कि जस्तो लाग्छ कहिलेकाहीँ। कम्पनी आइपुग्यो साथीहरू, लास्टै घामले गाला पोलिरहेको छ। लफडा लङ्गुर भोक्या भोक्या गर्छ, केही थाहा पाउँदैन यार यिनीहरू, यहाँ अफिसको केही थाहा पाउँदैन। दिमाग खराब भइसक्यो। कागज दुई तिनचोटि निकालिसक्यो यार, भएन भनेर फेरि अर्को कागज निकाल्नु पर्यो। आज पैसा पनि आएको छ ताम टन्नै, मजा आउँछ, दम आएको छ। त्यो बैङ्कमा कसरी हाल्ने भन्ने कुरो भइरह। मम्मी बाबा भए फेरि मम्मी बाबालाई दिन्थेँ, मम्मी बाबा हुनुहुन्न यहाँ। हेर्नुहोस् मालपानी कति छ। यसरी यसरी रोडमै राखिदिएको छु, कसैले चोऱ्यो भने बर्बाद हुन्छ एक महिनाको स्यालेरी। फाइनल्ली 1 घन्टा लागेपछि अझै भोक भोक भाइ भोक। 1 घन्टा त्यो 5 चोटि कापी निकाल्यो केही नथाहा भएर दिमाग खराब। जिन्दगानी दर्पण छाया एउटा काम भइसक्यो यहाँ। अब म चाहिँ यहाँबाट बाइक लगेर रुममा जान्छु, रुममा बाइक राखेर फारो तुरन्तै हामी किमे बजार जान्छौँ, किमे बजार जब 5-6 घन्टा जति लाग्छ है साथीहरू। पैसा मैले कहाँ राखेको छु थाहा पाउनु भयो किन? ब्याग बाहिरै छ, हेर्न सक्नुहुन्छ तपाईँ। त खुल्ला पनि खुल्ला टन्नै छ नि मालपानी। आज स्यालेरी आएको दिन चिलपारामा घुमिन्छ। ला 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 ला। साथीहरू अब रुममा आइपुगेँ। यहाँ रुममा केही त काम थिएन, बाइक राख्ने मात्रै काम थियो। त्यही पनि चाबी यहीँ झोलामा राख्छु होइन, यसै हिँडिदिन्छु। के काम छ र? छैन। पानी उहीँ गएर खानु पर्ला, त्यो भएर त्यही गर्छु। अब फेरि 650 नम्बर गाडी चढेर यहाँबाट ट्रेन मेट्रो रेल चढ्ने, फेरि अर्को ट्रेन चढ्ने, अनि फेरि गोपो जाने। ट्रेनको यात्रै यात्रा छ, जिन्दगानी जिन्दगानी यात्रा छ। डकुमेन्ट बुझाउनु छ, झ्याउ लाग्ने जस्तो जिन्दगानी।
This stop is Hwawon Resort.
फेरि टिकट लिइसकेँ साथीहरू। तपाईँको टिकट बुफे एकको 5600 वनको टिकट काटेको। आउने बेला चाहिँ कतिको काटिदियो भने 11,000को। कहिले महँगो पर्छ कहिले सस्तो पर्छ क्या टिकट। यो चाहिँ उभिने टिकट हो, टिकटै नपाएर। लास्टै घाम छ यार साथीहरू। बर्गर अर्डर गरेको छु साथीहरू, अब एकछिनमा आउँछ होला। भोक लागेर टट्टु भएर अलिक ढिलो आउने भएर ट्रेन चाहिँ, अनि बर्गर खानको लागि चाहिँ अहिले अर्डर गरिरहेको छु। देख्न सक्नुहुन्छ। बर्गर खाइसकेँ, मजा आयो, मिठो भयो। बिहानै उठेर 5 बजे खाना खाएको थिएँ, त्यसपछि चाहिँ अहिले खाएको। अब जुस खानु पऱ्यो, त्यहाँनिर राखेको हल्का फुल्का। अब आउन लागिसकेको छ। कुछ दे दो, कुछ दे दो। बस्ने ठाउँ नभएर यहीँ बस्या, सिटै पाइएन। फाइनली साथीहरू गुफो एक आइपुगेँ। आज यति लफडामा पऱ्यो कि यार, हिँड्या छ हिँड्या, दिमाग खराब भइसक्यो। दुईवटा ट्रेन चढेर किमे बजार जान्छु, किमेबाट चाहिँ त्यहाँबाट फेरि बस चढेर जानुपर्ने छ साथीहरू। 1600 रुपियाँ काटिसक्यो पैसा। यस्तो खालको मेट्रो रेल चाहिँ दुईवटा चढ्नुपर्छ साथीहरू। अब चाहिँ मैले यस्तै खालको नेपालमा बनेपछि काठमाडौँमा यस्तै खालको बन्छ। अब सूर्य डुब्न लागिसकेको अवस्था छ, पुरै खाली छ। म चाहिँ फोन एक आइपुगेको छु साथीहरू। अब यहाँबाट चाहिँ अब त्यो दलेको ठाउँमा जानु छ कागजपत्रहरू लिन। त्यसपछि चाहिँ 72 नम्बर गाडी चढेर म चाहिँ जान्छु दादाकोमा। त्यहाँ मान्छे कस्तो अग्लो छ हेर्नु न, मूर्ति बनाएको। आज लास्टै थाकियो यार साथीहरू, यति हिँडेछु तपाईँ भिडियोबाट हेर्नु होला। अझ मैले कति त भिडियो नै बनाएको छैन, कति ठाउँमा हिँडेँ कति ठाउँमा, लास्टै थकाइला, कतिखेर रुममा गएर सुतौँला जस्तो भइरहेको। साथीहरू भोलि चाहिँ शनिबार ओछानको लोटो काटिदिउँ न होइन, परिहाल्ला कि भाग्यले साथ दियो भने। कहिलेकाहीँ किस्मतको पनि भरोसा राख्नुपर्छ थोडा बडा होइन। काटिदिन्छु 5000को। काटेर आइसक्यो साथीहरू, के थाहा परिहाल्छ कि होइन। कहिलेकाहीँ किस्मतको पनि भरोसा गर्नुपर्छ अरे। फाइनल्ली आइपुग्यो। गाडी कुरिरहेको छु साथीहरू। अब चाहिँ एकछिनमा गाडी आउँछ अनि गाडीमा जाने। ऊ त्यहाँ नेपाली गाना बजिरहेको छ, सुन्नु है त। पर नेपाली रेस्टुरेन्ट हो त्यो चाहिँ। जाँदै गरेको अवस्था। फाइनल्ली साथीहरू यति लामो यात्रा गरियो, लाइफमा यति लामो यात्रा त मैले गरेकै थिइनँ होला। फाइनल्ली आइपुग्यो दादाको घर, दादाको कोठा।
आइपुग्यो। आज लास्टै दुःख पाइयो। सधैँ यहाँ आउँदाखेरि बा मम्मी हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ अलि अर्कै लागिरहेको छ। त्यही पनि छोरो छ, छोरो भाउजू दादा ड्युटीमा हुनुहुन्छ। दादा चाहिँ नाइट ड्युटी गर्नुहुन्छ। यो हप्ता नाइट छ दादाको। ल ल ल ल ल ल। छोरो पोन्टु प्रसाद, छोरो भाउजू, फाइनली साथीहरू भाउजूसँग भेट भइसकेको छ। छोरोलाई हेर्नमा आगो छुन्छु अनि आगो छुनुपर्छ।
बल्ल सुत्न लागेँ।
कहाँ सुत्न दिने हुन्छ र अनि?
ढाड दुख्यो बाबु, अहिलेसम्म नसुतेर।
के पकाउनु भयो त?
स्पेसल।
वाउ, मासु,
अचार, च्याउ, के खानु?
अचार, च्याउ, यति भिआइपी खाना छ। म त आतुर भइरहेको छु छोरालाई हेर्नको लागि। भाउजू चोलो बेला पनि चोलो ए सुते
हेर्नु न। बाबु बल्ल बल्ल सुते है। बल्ल भर्खरै तपाईँ आउनु बेलादेखि।
अङ्कल आउनु भने छुट्यो कि हौ? हो, नाकमा सिकन रहेछ। चोलो चोलो, आज काकासँग सुत्ने हो क्या? काकासँग सुत्ने, म बुबु बनाइहाल्छु, जानेछु बुबु बनाउन। तातो पानीमा अलिअलि के के हाल्ने हो थाहा छैन। आचो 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 आचो, यता हेर न। आचो आचो, अहिले अहिले
हाँसेको।
आचो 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 आचो, चलो चलो, आचो आचो।
हाँसेको।
कहाँ पो हेर्ने हो कि माथि? माथि कता हेर्ने हो? मलाई हेर्ने छैन। काकुसँग जान्छौ? आऊ चोली, आऊ चोली। कति अङ्कल कि कति माने किन छोरीले? हाई गाइजहरू भन्थ्यौ त, अन्याङ भन्थ्यौ।
चुप खाइदेऊ काकालाई। 안녕하세요. 안녕하세요.
Finally छोरीसँग पनि भेट गरिसक्यौँ। कहाँ जाने?
उता जानु भनेर पछि लाग्यो।
ए उता जाने?
होइन सुत्न।
बा मम्मी हुनुहुन्छ भनेर होला। कहाँ जाने छोरी? ल बाबा जा, बाबालाई बाई अरे।
छोरी आऊ न, आऊ।
छोरीले मलाई छोड्दै छोडेछ नि।
केटीले के ल भनेको 10 मिनट के मोबाइल खोल्नै
म धेरै चलाक।
जाउँ अब अङ्कल बाई गरिदियो।
नमिल्ने। आऊ म बोलाउँछु। आऊ म नुनु गर्ने।
जाडो भयो।
नुनु गर्ने अरे मम्मी।
नुनु गर्नु। औ त यसरी रुन्छ।
ए चठाइ छोली बाई।
म म।
साथीहरू अब म चाहिँ खानासाना खान्छु। यो रुममा आउँदाखेरि के याद आउँछ भने बाबा यता सुत्नुहुन्थ्यो, म चाहिँ त्यहाँ सुत्थेँ। कहिले यो कम्बलको लागि लडाइँ पर्थ्यो हाम्रो। यो रुममा आउँदाखेरि बाबा मम्मीलाई नदेख्दा अलिकति न्यास्रो लागिरहेको छ, बाबा मम्मीको याद आइरहेको छ। अघि फोन गरेँ, त्यही पनि फेरि फोन गर्छु। यो भ्लग अलि लामो भएको छ। भिडियोको अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जिन्दगी यात्रा हो, हिँडिराख्नुपर्छ। नयाँ बाटोहरू, गन्तव्यहरू, नयाँ नयाँ ठाउँहरू भेटिन्छन्। जस्तो परिस्थितिमा पनि अगाडि बढ्नुपर्छ। धन्यवाद। Good night. भोलि फेरि भेटौँला अर्को भ्लगमा। आरडी भ्लगलाई सब्सक्राइब गर्न नभुल्नुहोला, फलो पनि गर्नुहोला है टिकटक फेसबुकमा। धन्यवाद।